दर्शक महानुभावहरू नमस्कार, सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। निकै महत्त्वपूर्ण समाचार छ गर्दछौँ। आज विभिन्न कालखण्डमा विभिन्न ठाउँमा भएका घटना परिघटनाका साथ हामी उपस्थित भएका छौँ। रवि लामिछाने, जीवी राई र यति बेला सहकारी घोटाला सम्बन्धीकोमा पनि निकै महत्त्वपूर्ण जानकारी आएको छ। सहकारी घोटालामा कसले कहाँ के गरेको थियो भन्ने विषयमा पनि आज हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। रवि लामिछाने निर्दोष भएका छन् र रवि लामिछानेलाई छुटाउनको लागि यति बेला निकै जनआवाज परिचालन भइरहेको छ। सडकबाट पनि आन्दोलन भइरहेको छ भने आज काठमाडौँमा निकै बवन्डर मचिएको छ भने यी र यस्तै समाचारले हामीले आजको स्थान पाएको छ। रवि लामिछाने सम्भवतः आज छुट्ने निकै महत्त्वपूर्ण अर्थात् निकै महत्त्वाकांक्षी देखिएको छ। रवि लामिछानेको बारेमा कुनै पनि केस नभएको यति बेला सर्वोच्चले नै व्याख्या गरिसकेको छ। उसले एमाले भनेको छ संसद पुनर्स्थापनाको एजेन्डालाई नै प्रमुख बनाएर सबैभन्दा ठूलो दल काङ्ग्रेसलाई पनि आफ्नो किताबमा ल्याउने प्रयास गरिरहेको छ। ओलीले सिङ्गापुरमा रहेका शेरबहादुर देउवासँग पनि निरन्तर संवाद गरेका थिए भने शेरबहादुर नेपाल आइसकेपछि पनि निरन्तर संवाद भएको जानकारी आएको छ। पुनर्स्थापनाको एजेन्डामा आउन लबिङ गरिरहेका छन्। यतिमा मात्रै नरोकिएन, ओलीले सुशीला कार्की नेतृत्वको सरकारले असंवैधानिक र अवैधानिकता घोषणा गर्दै आएको छ। केपी ओलीको यो अभिव्यक्ति निर्धारित मिति निर्वाचन नगर्ने भन्नेमै केन्द्रित छ। तर एमाले संसद विघटनमा र विघटन विरुद्ध देशभर प्रदर्शन गर्ने तयारी समेत गरिरहेको छ। एमालेको यही कदमलाई लिएर अन्य दलहरूले पनि ओली नै निर्वाचनको प्रमुख बाधक बन्ने आकलन गर्न थालिसकेका छन्। यो आधारले पनि फागुन 21 गते आम निर्वाचनका लागि एमाले र ओली नै बाधक बन्ने पूर्व आकलन गर्न थालिसकिएको छ। यदि ओलीकै कारण निर्वाचन हुन सकेन भने निर्वाचन मिति सार्नुपर्ने अवस्था नै सिर्जना भएमा अन्तरिम सरकार अझ गहिरो संकटमा पर्नेछ। गृहमन्त्रीमाथि पनि संकट। अन्तरिम सरकारको महत्त्वपूर्ण जिम्मेवारीमा रहेका गृहमन्त्री ओमप्रकाश अर्याल नै जेनजी नेतृत्वबाट घेराबन्दीमा परिरहेका छन्। जेनजी अभियन्ताहरूले नै अहिले गृहमन्त्रीले माग सम्बोधन गर्न नसकेको भन्दै प्रश्न उठाइरहेका छन्। यो अवस्थामा गृहमन्त्री अर्याल पनि गम्भीर नैतिक संकटमा देखिएका छन्। जेनजीहरूले विभिन्न समूह विभाजित हुँदा अहिले व्यवस्था परिवर्तनकै माग गर्दै निर्वाचन असम्भव रहेको टिप्पणी गर्न थालिसकेका छन्। केही आन्दोलनका घाइते तथा अपाङ्गको न्यूनतम माग सम्बोधन गर्न पनि नसकेको भन्दै गृह सचिवमाथि रोष प्रकट गर्दै आएका छन्। यसले पनि गृहमन्त्रीलाई ठूलो संकट सिर्जना गरेको देख्न सकिन्छ। कुलमानमाथि नैतिक दबाव। अन्तरिम सरकारमा 3 मन्त्री सम्हालिरहेका कुलमान घिसिङले पनि पार्टी दर्ता गरेपछि उनीमाथि पनि नैतिक दबाव सिर्जना भएको छ। कुलमानले हालै उज्यालो नेपाल गठन गरेका छन् भने उनी पार्टीको केन्द्रीय कमिटी बैठकमा समेत सामेल भए। यसअघि एमाले महासचिव शङ्कर पोखरेलले नै प्रश्न उठाउँदै कुलमानले पदबाट राजीनामा दिनुपर्ने धारणा राखेका छन्। उनले फेसबुक स्ट्याटसमै लेखेका छन्, प्रधानमन्त्री सुशीला कार्कीले चुनावका लागि गैर दलीय सरकार बनाएको दावी गर्दै तर स्वयंको पहलमा पार्टी गठन गरी चुनावमा सहभागी हुने घोषणा गरिसकेको व्यक्तिलाई मन्त्री पद राख्न हुने नहुने उचित गरेका छन्। यदि यस्तो व्यक्ति मन्त्री पदमा बसिरहनु नैतिक दृष्टिकोणले उपयुक्त हुँदैन, प्रधानमन्त्रीको प्रतिबद्धतासँग मेल खाँदैन भन्ने अविलम्ब मन्त्री पदबाट विदा गर्नुपर्ने होइन र भन्ने प्रश्न गरेका छन्। जेनजी आन्दोलनपछि राजनीतिक परिवर्तनको आभास भएपछि अन्तरिम सरकारले घेरा क्षेत्रभित्र पनि निर्वाचन गराउनु बाहेक धेरै बाहिर जाँदैन। तर केही जेनजी समूहकै संविधान विपरीतका माग र एजेन्डाले सरकारलाई संकट सिर्जना देखिन्छ। यसमा सरकारले सर्वपक्षीय असन्तुष्टिलाई कसरी समाधान गर्ला, यो निकै पेचिलो प्रश्न बन्दै गएको छ। अबको राजनीति कसरी जाने हो भन्ने विषयमा पनि निकै चिन्ता हुन थालेको छ। यसरी टुट र फुट जुटले गर्दाखेरि नेपालको राजनीतिमा निकै बवन्डर मचिएको पनि देख्न सकिएको छ। अब नेपाली राजनीति वैकल्पिक भन्नेहरूले चलाउन सक्लान् कि नसक्लान् भन्नेमा पनि निकै चासोको साथ हेरिएको छ। तर यसले मात्र पूरा गर्न सक्दैन। अब पार्टी परिस्थिति र अब आउने दिनहरूलाई कसरी चलाउला त, साँच्ची नै के देशलाई जेनजीले चलाउन सक्ला भन्ने विषय पनि निकै चर्चाको विषय बन्न पुगेको छ। पार्टीभित्र उथलपुथल, रासपा र रवि सङ्कटमा पुराना नेताहरू भौतारिरहेको अवस्था छ। जेनजी आन्दोलनपछि राजनीतिक दलको मात्र बाढी आएको छैन, पुराना नेताहरूको मिलनदेखि मुख्य जिम्मेवारी सम्हालेका मौनतर्फ र पूर्वतर्फको पनि अर्को पार्टी निर्माण गर्ने कसरत बढेको देख्न थालिएको छ। यो प्रक्रियाबाट माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी प्रभावित बन्ने देखिएको छ भने नयाँ राजनीतिक ध्रुवीकरणहरूको प्रयास समेत सुरु भएको छ। नेकपा माओवादी केन्द्रले नेपाली समाजवादी पार्टी निर्माण गर्ने गरी प्रक्रिया गरी अगाडि बढाएको थियो। त्यसपछि उपमहासचिव समेत रहेका जनार्दन शर्माले पार्टी छाडेका हुन्।
उनले पार्टी छाडेपछि अहिले कहिले कोसँग त कहिले कोसँग संवाद गरिरहेका छन् भने संवाद गर्दै अगाडि बढेका छन् भने अन्ततः डाक्टर बाबुराम भट्टराई सहित राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयबाट जिम्मेवारी छाडेका सन्तोष परिवारसँगको सहकार्यमा पुगेको सहमति जुटेको छ। बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टी नयाँ शक्ति, जनार्दन शर्माको प्रगतिशील अभियान र सन्तोष परिवार बीच मङ्सिर 7 गते एकीकरण गर्ने सहमति जुटेको छ। यसमा तीन नेताहरूको हस्ताक्षर पनि गरेको एउटा मन्तव्यमा देखिएको छ। यी र यस्तै कालखण्डले गर्दा अब कसरी जाला त भन्ने विषयमा पनि निकै प्रभाव पार्न थालिएको छ। माओवादी केन्द्र छाडेका नेताहरू के गर्दैछन्? माओवादी केन्द्र छाडेका नेताहरू यति बेला जनार्दन शर्माको नेतृत्वमा गोलबन्द भइरहेका छन्। सुदन किराँतीदेखि ओम शर्मासम्म नेताहरू जनार्दन शर्माको टिममा रहेर काम गरिरहेको बेला यो समूहले नयाँ राजनीतिक अभ्यास गर्ने पहल गर्दै जेनजी समूहका युवाहरूलाई समेटेर प्रयास गर्ने र लैजाने विषयमा छलफल गरिरहेको छ। तर यो सम्भव नदेखिएपछि डाक्टर बाबुराम भट्टराईको नयाँ पार्टी गठनको पनि तयारी अघि बढेको छ। माओवादीबाट नेपाली कम्युनिस्ट पार्टीमा नगएकाहरू जनार्दन शर्मालाई नै नेतृत्व मानेर अघि बढिरहेका छन्, तर जनार्दनले आफूलाई नेतृत्वमा भनेर राखिरहेका भने छैनन्। राष्ट्रमा पनि पहिरो राष्ट्रिय स्वतन्त्र पार्टी सुमना श्रेष्ठ छाडेपछि उनले गर्लिन् भन्ने चासो थियो, तर केही भएन। अन्तरिम सरकारको प्रधानमन्त्री कार्यालयलाई सघाउने दावी गर्दै आएकी सुमनाले कुलमार घिसिङ सहित बालेन्द्र शाह समेटेर पार्टी निर्माणको प्रयास गरिन्, तर पनि त्यो सम्भव नभएपछि उनी अहिले पर्ख र हेरको अवस्थामा छिन्। त्यस्तै सुमनापछि रासपा प्रतिनिधि सभाहरूको प्रमुख सचेतक बनिसकेका सन्तोष परिवारले पनि पार्टी छाडे। उनले पार्टी छाडेको घोषणा गरेकै दिन बाबुराम भट्टराई सहित जनार्दन शर्मासँग मिलेर पार्टी घोषणा गर्ने भएका छन्। यो समूह मिलेर मङ्सिर 7 गते एकता घोषणा नै गर्ने भएको छ भने यसरी हेर्दा जेनजी आन्दोलनपछि राजनीतिक दलको संख्या बढेको मात्र होइन कि पुराना दलहरूको मिलनदेखि मुख्य जिम्मेवारी सम्हालेपछि मौनतापूर्वक अर्को पार्टी निर्माण गर्ने कसरत गर्ने नेताहरू पनि बन्न थालेका छन्। यसरी देशको विकास कसरी होला, निकै चौतर्फी प्रश्न उठ्न थालेको छ। सबै पक्षहरू बीचको नवीन समझदारी बिना हुने निर्वाचनले निकास दिँदैन। भदौ 23 र 24 गते आन्दोलनपछि सबै राजनीतिक दलहरूको जग हल्लिएको छ। दलभित्र अब कसरी अघि बढ्ने भन्नेमा पनि तीव्र बहस चलिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि यो बहस तीव्र छ। पदाधिकारीहरूमा छुट्टा छुट्टै कार्यकर्ता भेला गरिरहेका छन्, जसलाई महामन्त्री भुवन पाठकले पनि अनुशासन विपरीत काम गरेको बताएका छन्। राप्रपा पार्टीको एजेन्डा पनि घरिघरि धर्मराएको देख्न सकिन्छ। संघीयता खारेजी उसको प्रमुख माग मध्ये एक हो, तर प्रदेश सभामुख मन्त्रीदेखि कुनै पद खान बाँकी राखेका छैनन्। यसलाई पाठकले उपयोगिताको सिद्धान्तको जामा भिराइदिएको छ। संघीयता खारेजीको माग गर्ने मध्ये एक उनै भुवन पाठकले पनि बागमती प्रदेशको सभामुख 3 वर्ष खाएर जेनजी आन्दोलनको राप र तापको भर्खरै राजीनामा दिए। तर भदौ 23 र 24 गतेको प्रदर्शनमा राप्रपाको औपचारिक सहभागी थियो भन्ने पाठक सबै पक्षधरहरूको नवीन समझदारी बिना हुने निर्वाचन निकासको धारणा हुन नसक्ने बताएका छन्। राप्रपाको कुनै पनि केही देखिएको छैन। राप्रपाभित्र जे पनि हुन सक्ने प्रष्ट रूपमा देखिएको छ। राप्रपाले न त निकास दिन सक्छ न त विकास दिन सक्छ। राप्रपाले आफ्नो प्रतिबद्धता मात्र गर्ने तर केही गर्न नसक्ने प्रष्ट देखिएको छ। राजा ल्याउँछौ भन्दै राजाको नाममा आफूहरूले खाने, अर्थात् राजाको नाम बेचेर आफू मोटाउने र आफू छोटे राजा हुने यहाँ देशभित्र प्रचलन नै चलेको छ। निर्वाचनका निम्ति हदसम्म सहयोग गर्ने चीनको प्रतिबद्धता रहेको छ। नेपालका लागि चीनका राजदूत छङ वाङले पनि आम निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न चीनबाट नेपाल सरकारलाई हर सम्भव सहयोग हुने प्रतिबद्धता व्यक्त गरेका छन्। आगामी निर्वाचनमा अन्तरिम जारी त्रिपक्षीय सहयोगका परियोजनामा पनि प्रगति भएका असन्तुष्टि व्यक्त गर्ने चिनिया राजदूतले बेल्ट एन्ड रोड परियोजनामा पनि उल्लेखनीय प्रगति भएको बताएका छन्। शुक्रबार साझा मूलधारका प्रमुख सञ्चारहरू माध्यमहरूमा प्रमुख तथा सम्पादकहरूमा भएको छलफलमा उनले नेपाल व्यापार लगानी औद्योगिक पार्क निर्माण लगायत सबैतिर प्रगति भएको छ, केही आयोजनामा केही विलम्ब हुन अस्वाभाविक पनि रहेको बताएका छन्। बीआरआई परियोजनामा प्रगति भएको छ, ती सबै प्रशासनिक प्रक्रियामा छन्। तिनको सफल कार्यकालका निम्ति स्थायी सरकार अपरिहार्य छ। आगामी चुनावपछि बन्ने सरकारबाट ती परियोजना द्रुत गतिमा कार्यान्वयन हुन सक्छन्, राजदूत छनले बताएका छन्। र हामी अन्तरिम सरकारसँग पनि निकट समर्थन र समन्वय गरिरहेका छौँ, काम गरिरहेका छौँ। तर यो सरकारले म्यान्डेट आम निर्वाचन गराउनु भएको, हामीले निर्वाचनलाई नै प्राथमिकता राखेर काम गरिरहेका छौँ र हेरिरहेका छौँ। चीनले हालै सार्वजनिक गरेको पर्ववृक्षीय योजनाको नेपाल लगायत सबै छिमेकीका निम्ति आर्थिक विकासको ढोका खोल्ने जानकारी दिँदै चिनिया राजदूतले नेपालको आवश्यकता अनुसार योजना तर्जुमा गरिएको बताएका छन्। नेपालका कृषि उत्पादनलाई चिनिया बजारीकरण गर्नुपर्ने परियोजनाको काम भइरहेको छ। हाम्रो तयारी अन्तिम चरणमा पुगेको छ। पर्वञ्चीय योजनामा पनि विशेष गरी र विशेषमा हेर्ने हो भने जानकारी दिँदै दूतावासले भनेका छन्, ती योजना चीन र नेपालका निम्ति वरदान साबित हुने पनि उनले कथन गरेका छन्। नेपालको राजनीतिक स्थायित्व, विकास र समृद्धि नै चीनको चाहना भएको दोहोर्याउँदै उनले अन्तरिम सरकारसँग निकट सम्पर्कमा रहने चीनले काम गरिरहेको बताएका छन्। रणनीति, योजना तथा भरपर्दो विकास साझेदारको अभावमा नेपालको विकास सुस्त गतिमा भएको विशेषण सुनाउँदै उनले नेपालको विकासमा सघाउन चिनिया पूर्वपञ्चीय योजना नेपालको विकासको परियोजना पनि सहभागिता गराइने जानकारी गराएका छन्। अन्य छिमेकीलाई पनि सघाउने परियोजना 15औं पर्ववर्षीय योजनामा समेटिएको उनले बताएका छन्। ताइवान, हङकङ, मकाउ, चिनाउ र अभियानजु भूभाग हुने भन्ने मान्यतालाई नेपालका।